सेवाग्राहीको चर्को गुनासो पश्चात जिल्ला प्रशासन कार्यालय लमजुङले जिल्लाका 12वटा सरकारी कार्यालयमा आइतबार छड्के अनुगमन गरेको छ। 4 समूह बनाई गरिएको अनुगमनमा विभिन्न कार्यालयका 6 जना अधिकृत र 12 जना कर्मचारी कारबाहीमा परेका छन्, जसले बिदा नै नलिई कार्यालयमा अनुपस्थित रहेका थिए। यस्तै बिना कार्यालय पोसाकमा 7 जना कर्मचारी भेटिएका थिए। उनीहरूलाई स्पष्टीकरण लिएर नियमअनुसार कारबाही गरिने लमजुङ प्रशासनले जनाएको छ।
आज हामीले लमजुङ जिल्लाका 12वटा कार्यालयहरूमा हाजिरी छड्के गऱ्यौँ। 4 समूहले यो काम सम्पन्न गरेको छ। त्यसमा प्रारम्भिक रिपोर्ट प्रतिवेदन हामीलाई प्राप्त भइसकेको छ, जस अन्तर्गत यो जिल्लाकामा चाहिँ अधिकृत स्तरका 6 जना र अन्य कर्मचारी चाहिँ 12 जना अनुपस्थित रहेको आज पाइयो, जसले बिदा पनि नलिएको, कार्यालयमा उपस्थित पनि नभएको अवस्था पाइयो भने 7 जनाले पोसाक नलगाएको अवस्था पाइयो। अब यसपछि यी सबै कार्यालयलाई हामी नाम नामेसीसहित त्यहाँको अवस्थाको बारेमा लेखी पठाउँछौँ र सम्बन्धितसँग स्पष्टीकरण लिएर त्यो पेस गर्नको लागि हामी सम्बन्धित कार्यालयलाई पत्रचार गर्दछौँ। सरसर्ती हामीले के देख्यौँ भने अहिले कार्यालय अनुगमनको क्रममा कर्मचारीहरू पनि कम रहेको, दरबन्दी पूर्ण भएको अवस्था देखिएन धेरै कार्यालयमा, त्यसले कर्मचारी पनि कम रहेको र यो आजको दिनमा उपस्थिति सङ्ख्या पनि कर्मचारीहरू कार्यालयमा उपस्थित सङ्ख्या पनि कम रहेको, धेरैले बिदा लिएको र धेरैले गरेको अवस्था देखियो। सम्बन्धित कार्यालयलाई हामीले यो बारेमा पत्रचार गर्दछौँ। त्यसपछि हामीले सचेत गराउनेलाई सचेत, नियमअनुसार कारबाही अगाडि बढाउँछौँ।
पर्याप्त कर्मचारी नभइरहेका बेला भएका कर्मचारीहरूको यस्तो लापरवाहीले गर्दा सेवाग्राहीले पाउनुसम्मको शास्ति खेपिरहेका छन्। शुक्रबार बिदा लिने कर्मचारी आइतबार वा सोमबार मात्र कार्यालयमा उपस्थिति हुने गरेको समेत पाइएको छ। अधिकांश कर्मचारीले त महिनौको हाजिर एकै दिन समेत गर्ने गरेको बुझिएको छ। यस्तै कुनै कर्मचारीले दुई कार्यालयमा हाजिर गर्ने गरेको देखिएको छ। लमजुङ बेसी सहरका एक युवा मानध्वज आलेमगर बङ्गुर पालनमा व्यस्त छन्। उनले यो व्यवसाय अँगालेको 7 वर्ष भइसक्यो। बेसीशहर नगरपालिका 8 स्थित मर्स्याङ्दी किनारमा बङ्गुर व्यवसाय गरेका मगर प्राय बङ्गुर फार्ममै भेटिन्छन्। करिब 1 करोडको लगानीमा व्यावसायिक रूपमा बङ्गुर पालनमा लागेका मगर व्यवसायबाट सोचे जस्तै आम्दानी लिन सफल भएका छन्। व्यावसायिक रूपमा बङ्गुर पालनमा लाग्ने उद्देश्यले 7 वर्ष अगाडि मगरले 19वटा माउ खरिद गरी व्यवसाय सुरु गरेका थिए। अहिले मगरसँग 100 बढी बङ्गुरहरू छन्। उनले बङ्गुरको बच्चा समेत उत्पादन गरेर बिक्री वितरण गर्ने गरेका छन्। लगनशील भएर यो व्यवसायमा लाग्न सके सफलता हासिल हुने उनको अनुभव छ।
हामीले चाहिँ एउटा दुईटाबाट सुरु गरे हो होइन, एउटा दुईटा माउ ल्याएर पाल्ने, अनि त्यसपछि बच्चा उत्पादन गरेर बेच्दाखेरि फाइदा हुन्छ कि हुँदैन भनेर त्यसमा ट्राई गरियो होइन। अनि एउटा दुईटा पाल्दाखेरि फाइदा हुँदो रहेछ भन्ने कुरा बुझेर हामीले यो व्यवसायलाई अगाडि बढाएको। जे होस् यसमा निरन्तर रूपले लगन दिएर गर्ने भने राम्रो छ। अरूको भन्दा बङ्गुर व्यवसायमा चाहिँ घाटा पर्ला भन्ने चाहिँ डराउनु पर्दैन। एकदम मन फुकाएर लगानी गरेर एकदम चाहिँ अनुशासित भएर लगनशील भएर त्यहाँ काम गर्ने भने पैसा छ यसमा। अझै पनि पर्याप्त पुर्याउन सकेको छैन बजारमा। बजारमा एकदम बजार माग धेरै छ मासु र बच्चाको, र अब त्यस कारणले गर्दाखेरि हामी अब हाम्रो फर्मले नभ्याएर पनि यो लमजुङकोले नभ्याएर तपाईँको बाहिरबाट पनि ल्याएर चाहिँ दमन, झापा, इटहरी, धरानतिरबाट पनि ल्याएर चाहिँ यहाँ बजारमा चाहिँ हामीले चाहिँ उपलब्ध गराइरहेको अवस्था छ अहिले। आम्दानी अन्दाज तपाईँको हुन्छ अब कहिलेकाहीँ 15-20 लाखसम्म होला वर्षको।
राम्रो खालको पोथी बङ्गुरले एक बेतमा 21वटासम्म बच्चा जन्माउँछ। 35 दिनदेखि 2 महिनासम्ममा बच्चा बेच्न सुरु हुन्छ। आफूले बङ्गुरको बच्चा समेत उत्पादन गरेर बेच्ने गरे पनि पर्याप्त मात्रामा उत्पादन गर्न भने नसकेको उनले बताए। मगरले मासिक 60-70 बङ्गुरका बच्चा भने उत्पादन गर्ने गरेका छन्।
सुरुमा तपाईँको दुई तिनवटाबाट सुरुवात गरेको मैले, दुई तिनवटा माउ पालेर होइन, त्यसमा आम्दानी अलिकति राम्रै देखेको कारणले गर्दाखेरि मैले त्यसलाई अहिले बिस्तारै व्यवस्थापन गरेर बढाउँदै अहिले मैले चाहिँ लगभग 40-50वटा माउ मैले अहिले हालसाल मेरो फर्ममै छ अहिले। र त्यसले हामीले चाहिँ महिनाको लगभग 6-7वटाले भ्याउँदाखेरि हामीले भनेको 60 समथिङ 60-70वटा बच्चा चाहिँ हामीले महिनाको बेचिन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाले पनि बजार भाउलाई पुगिरहेको छैन कि बजार माग त्यति बढिरहेको कारणले गर्दाखेरि।
मगरले 6.5 रोपनी जग्गामा बङ्गुर फार्म सञ्चालन गरेका हुन्। मिलाप बङ्गुर फार्मको नामबाट बङ्गुर पालन गरेका उनले जिल्लामा बङ्गुर पालनको राम्रो सम्भावना रहेको र बजार क्षेत्रमा बङ्गुरको मासु खपत अत्याधिक हुने भएपछि फ्रेस हाउस समेत सञ्चालन गरेका छन्। बङ्गुर पालन व्यवसायमा लगानी अनुसार मासिक 2 देखि 5 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। दाना र सरसफाईमा विशेष ध्यान दिने भएकाले पनि उनको फार्म उत्कृष्ट देखिन्छ। कामको खोजीमा वैदेशिक रोजगारीका लागि खाडी मुलुक धाउनुभन्दा स्वदेशमा यस्तै व्यवसाय गरेर मनङ्गे आम्दानी लिन सकिने मगरको भनाइ छ। मगरसँग हेमसायर, ड्युरो, पाखरेबास, योगसायर, टेमोर्थ र ल्यान्ड्रेस लगायतका जातका बङ्गुर रहेका छन्।